यो ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन हैन। यतै मुतिरहेछ, यहाँ फेरि लङ्गुर बुर्जा छ अलग्गै, दादो खानेको अड्डा यस्तै छ, देख्नुभयो होला नि। धेरै चाहिँ नेपाली छ कि यहाँ रक्सी खाने फेरि धेरै। Hello hello, good evening guys. आज चाहिँ अब टक्क लाएर हामी यता नेपाली होटलमा खाना खानको लागि जाँदैछौँ, हाम्रो सम्धि र म। आज चाहिँ मटन खाना नेपाली सेट, थकाली सेट मजाले दबाइन्छ,
मलाई फेरि मिस कल आएको आइछ एज भ्यालेन्टाइन डेको दिनमा। कुन चाहिँ एक्सले कुन चाहिँ तरुणले सम्झियो,
मजाले सम्झिरहेछ है। ल गाह्रो छ गाह्रो छ।
अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन।
अनि गाइस ककलले भ्यालेन्टाइन डेमा चाहिँ ककलले चाहिँ के भन्छ, केटीहरूलाई प्रपोज गरियो, त्यो पनि कमेन्ट गर्नु होला।
हामीलाई चाहिँ नहाल नि फेरि।
अब हामी चाहिँ यस्तै हो, परदेशमा ड्युटी जान र आउन मात्रै ठिक्क हुन्छ है। अब केटी भेट्ने यताउति गर्ने त चान्स नै छैन, गाह्रो छ हामीलाई।
यता न उति नि कान्छी भैँसीको पुच्छर के हो यताउति भनेको सम्झि
तल्लो बाटो मुनि त्यस्तो यो फ्यामिली भ्लग हो कि त्यस्तो भन्नु हुँदैन। यता यता जाउँ न यसो, तपाईँहरूलाई म यस्तो ठाउँ देखाउँछु।
उता देख्न सक्नुहुन्छ।
यो ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन हैन। यतै मुतिरहेछ, यहाँ फेरि लङ्गुर बुर्जा छ अलग्गै, दादो खानेको अड्डा यस्तै छ। यो ठाउँ आयो भने चाहिँ साथीहरू अलिकति जोगेर बस्नु होला है, यो एकदम डेन्जर ठाउँ हो। देख्नुभयो होला नि, धेरै चाहिँ नेपाली छ कि यहाँ रक्सी खाने फेरि धेरै। म चाहिँ खाना खाने ठाउँमा आइपुगिसकेको छु। ओहो के हो यस्तो? अनि हाम्रो सरहरूको खुवाइ। ल ल गाइज आइसकेको छ यहाँ, दाइहरू हुनुहुन्छ।
यसरी पढिहाल्छ सबै देखि
बस
मेरो टाउको खाँदाखेरि घोप्टिँदाखेरि त अनि टाउको मात्रै त आउँछ नि।
मटन भात भनेको थियो नि एउटा, मटन भात अझै एउटा।
होइन।
ए थुक्पा भनेको
ठिक छ।
फाइनली टन्न खाइयो, अब चाहिँ रुम जान्छु। अनि सम्धि कस्तो भयो त आजको खुवाइ?
दामी घाँटी बसिरहेको थियो, अहिले अलिक तातो लागिरहेको।
सास फेर्नको लागि अलिक गाह्रो गाह्रो छ। आमाको किचन,
होइन त छुरी साथी
सास फेर्न गाह्रो भयो गाइज खाना धेरै खाएर।
जितेर आइदिएछ अरे नि त। खारो लडाइँ खेली जान्छ यार। देखो नेपाली नेपाली लडाइँ खेल रहे भन्छ।
पाकेले त्यस्तो भन्छ।
पाकेहरू को कोले त्यसो भन्छ नि, के भन्नु यार, बिसोत लाग्छ नि भन्यो। फ्रीमा गरेको त कस्तो खालको है,
ए
त साह्रै भयो नि।
कुराहरू कैद गर्नु।
तपाईँलाई चिन्दैन मेरो भ्युवर्सले,
अब कहाँ र पनि त अब भोलिको दिनमा प्लाक्क पुग्ला है।
मेरो भ्युवर्स त्यस्तो खालको छैन।
भोट चाहिँ है यहाँ दार्जिलिङपट्टिबाट भने पनि है घन्टीमै, म चाहिँ दार्जिलिङको मान्छेले चाहिँ भोट हाल्नु पाउने भने म चाहिँ घन्टीमै हालिदिन्छु।
घन्टीमै ल ल ल, दार्जिलिङबाट भए पनि भोट चाहिँ घन्टीमा आयो। कसले घन्टीमा हाल्ने कमेन्ट गर्नु होला। गाइस भिडियो आजको लागि चाहिँ यति नै, अब अर्को अर्को दिन फेरि पनि भिडियो बनाउँदै गरौँला। आजको लागि चाहिँ बाई बाई गाइस।